So hey guys, welcome back to my YouTube channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ बाल छैन गाइज, बाल छैन, सर छैन, कोही छैन, चिल्लाऊ कराऊ गर कोही छैन, तर गेस्ट छन्, दुई गाडी आएर छन्। ठिक छ, सर छैन, जहाँ बनाए पनि जे बनाए पनि आफ्नै हो गाइज। यो रुम हेर्न जाउँ कस्तो छ।
अहिले
अँ।
काम गरेर होला।
काम गरिरहनु गाइज। बाहिरदेखि कस्तो देखिरहेको छ यो रुम, म भित्र तपाईँहरूलाई भित्रदेखि देखाउँछु पछि चाहिँ। साँझ बिजी ऊ देख्न सक्नु यति गाडी छन्। अहिले चाहिँ भिड ला होला, पछि उहाँको भित्रको पनि देखाउने छु के कस्तो छ। सो दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ आइसक्यौँ। आज चाहिँ म तपाईँहरूलाई के भन्न गइरहेको छु भने, के भनौँ, आज म माथि ठुलो के गएँ म, हामी माथि भन्नाले नि म माथि ठुलो घट्या छ क्या, आज घटना घट्या छ। सुनेर एकछिन हेरेर साथ दिनु होला भन्न गइरहेको छु। के भयो भनेपछि गाइज है, अझ त्यहाँनिर अस्ति भेटेर भने के भेटेला, केही छैन आज त। ल भन्छु है, मिलाएर सुनिदिनु होला। आज के भयो भने चाहिँ हामी काम गर्न गयौँ। काम गर्न गइसकेपछि काममा लाग्यो, लागिसकेपछि काम गरियो गरियो, गेस्ट थिएनन् आज त्यति धेरै धेरै गेस्टहरू थिएनन्। अनि दिनमा अनि बसियो आरामले मोबाइल चलाउँदै मोबाइल चलाउँदै मोबाइल चलाउँदै दिनभरि बसियो, साँझसम्म बसियो। बसिसकेपछि ट्याक्क 4 बज्यो। 4 बजे चाहिँ कोइला हाल्नु पऱ्यो भनेर कोइला ल्याएँ। ल्याएर अनि कोइला पनि हालेँ तन्दुरमा। हालिसकेपछि अनि अब हल्का साफ गरेर, आज धेरै गेस्ट पनि छैन अनि धेरै काम पनि छैन, अनि आज साफ गरेर चाहिँ अब चाहिँ बस्नु पऱ्यो भनेर बसेको त एकछिन अब यहाँ हल्का हल्का दारी सारी मिलाएर बसेको। बसिसकेपछि चाहिँ के भयो भनेपछि म रोकेर भन्छु ल। अनि जाऊ जाऊ, तिमीलाई टोइलेट लाग्यो अरे, तिमी टोइलेट गर। अनि त्यो भइसकेपछि चाहिँ अनि के भयो भनेपछि अनि बसियो। बसिसकेपछि चाहिँ अनि टक्क त्यहाँ आएर बस्यो दुईजना होइन। दुईजना बसिसकेपछि मैले को हो सोचेँ, अब गेस्ट होला नि, सधैँ गेस्ट आउने यत्रो होटलमा गेस्ट होला नि सोचेँ नि त। सोचेर म बसिरहेको थिएँ। बसिरहेको कारण पसिना ट्याक्क केही पनि साफ गरेको छैन, केही पनि रेडी गरेको छैन। त्यसपछि मलाई याद भयो कि ए चेकिङवाला आउनु मन लाग्यो, भित्र हुन्छ नि सब कुरा सामानहरू कचरा फोहोर कहाँ साफ छैन के साफ छैन सब चेक गर्नेवाला आउनु नि त। अनि त्यसपछि मैले चाहिँ अगाडि देखाउँदै जान्छु ल, अँध्यारो छ अनि चिप्लो पनि छ, लडिन्छ। ओ मैले त्यो सोचिसकेपछि चाहिँ अनि पसिना चाहिँ के भयो भनेपछि के अरे अनि चेकिङवाला टक्क तिनीहरू भित्र आइसकेपछि केही पनि साफ गरेको छैन मैले त। अनि हतार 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 हल्का हल्का साफ गरेँ। गरिसकेपछि सक्यो। सकिसकेपछि अनि भोलि भन्छु, आधा कुरो चाहिँ भोलि भन्छु गाइज। यो बाटो यस्तो छ, यस्तो जङ्गल छ, लड्ने डर छ। आज कोही पनि छैन, म एक्लै छु। त्यही हो। आजको भ्लग चाहिँ यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। आधी कुरा चाहिँ भोलि भन्छु। त्यही हो।